सोमबारे लघुकथा विमर्श कार्यक्रममा म आज उपस्थित भएको छु। म हुँ नन्दलाल आचार्य। लघुकथा प्रतिष्ठान नेपालको नियमित कार्यक्रमको शृङ्खला ११४० लिएर म आज २०८१ मङ्सिर १७ गते सोमबारका दिन उपस्थित भएको छु। आजका विमर्शक हुनुहुन्छ धीरकुमार श्रेष्ठ, प्रस्तोता म नन्दलाल आचार्य यहाँहरू सामु छौँ। अहिले रातको ७:४५ बजिसकेको छ। ८:३० बजेसम्म हामीलाई साथ दिनुहुन्छ भन्ने आशा र भरोसाका साथ आजको कार्यक्रम सञ्चालन गर्न म उपस्थित भएको छु। आज मसँग तीन थान लघुकथाहरूका अतिरिक्त एउटा मानक लघुकथा पनि छ। यी सबै लघुकथाहरू महिला हिंसा अन्त्य दिवसको अवसरमा लघुकथा प्रतिष्ठान नेपालद्वारा आयोजित महिला हिंसा अन्त्य दिवस विषयक लघुकथा अभियानका अभियानी लघुकथाहरू हुन्। ती लघुकथाहरूमध्ये मसँग यहाँ महिलाकै बारेमा यहाँ कुराहरू छन् र हाम्रो महिला स्रष्टा हुनुहुन्छ प्रतिज्ञा र छिटै हाम्रो विमर्शक धीरकुमार श्रेष्ठ जोडिनुहुनेछ।
म यहाँ पहिले केही मित्रहरूलाई स्वागत गरिरहेको छु। तुलसी पण्डित, रमेश चन्द्र घिम्रे, अधिकारी रमेश मोहन, हेमाङ्गराज अधिकारी, आचार्य योगेश, सुनिता निरौला पौडेल लगायतका लघुकथाकार साहित्यकार मित्रहरूलाई म देखिरहेको छु। उहाँहरूलाई एकमुष्ट स्वागत भन्न रुचाएँ। अन्य मित्रहरूको प्रसङ्ग म बिस्तारै जोड्नेछु र एउटा लघुकथा वाचन गरेर हाम्रा आजका विमर्शकलाई भित्राउने छु। आज हाम्रा विमर्शकले पनि रिक्वेस्ट पठाइसक्नु भएको अवस्था छ। उहाँलाई नै भित्राएर म कार्यक्रम अगाडि बढाउन गइरहेको छु। एडिङ भनेर बताइरहेको अवस्था छ, जोडिसक्नु भएको स्थिति छ। फोटो देखाएको छैन तर सर जोडिसक्नु भएको छ। अहिलेसम्म मैले भिडियो चाहिँ हेर्न पाएको छैन उहाँको, तर जोडिनु भएको जोइनिङ जोइनिङ भनेर देखाइरहेको छ। सायद यो फेल भयो। म उहाँहरूलाई जोड्ने कोसिस गर्दै एउटा विच्छेद शीर्षकको यो लघुकथा म वाचन गरिहालौँ। प्रतिज्ञाले लेख्नुभएको यो सन्दर्भ महिला हिंसा अन्त्य दिवस सन्दर्भमा लेख्नुभएको छ। अब म जान्न, उसले दुखेसो पोखी। के भयो र ज्वाइँले छोरी, उनले बुझ्न चाहे। जहिले सानो सानो कुरामा झगडा गर्नुहुन्छ, उसले बताई। यसरी मेरो छोरीलाई दुःख दिने त्यो घरमा जानु पर्दैन। म आधा अंश दिएर यहीँ पाल्छु। आजै उसँगको सम्बन्धलाई विच्छेद गर, उनले रिसाउँदै भने। नजिकै भएकी आमातिर हेरी आँखा आँसुले भिजेका थिए। उसले भने, बाबा, सम्बन्ध विच्छेद त पहिले तपाईँसँग पो गर्नुपर्ने रहेछ। मेहेल कुना सुर्खेत 2081 8/30 मङ्सिर 6 गते यो लेखिएको लघुकथा यहाँ अन्त भएको छ। यो छोटो मिठो लघुकथा प्रेषण गर्नुभएको थियो प्रतिज्ञाले, उहाँलाई हार्दिक धन्यवाद यति मिठो लघुकथाका लागि। यहाँ अधिकार खोज्ने अवस्था र स्थितिमा अधिकार हनन गर्ने पुरुषप्रति व्यङ्ग्य गर्दै यो सुन्दर लघुकथा सिर्जना भएको छ। र आजका हाम्रा विमर्शक आदरणीय धीरकुमार श्रेष्ठ सरलाई म जोडिरहेको छु। जोइनिङ जोइनिङ भनिरहेको छ। लक्ष्मी थापालाई देखिरहेको छु, राम कुमार कार्कीलाई देखिरहेको छु। उहाँहरूलाई एकमुष्ट नमस्कार र स्वागत भन्दछु। शारदा दाहाल भण्डारी म्याडम पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत र नमस्कार। अहिले हाम्रो सरलाई जोड्नलाई गाह्रो भइरहेको छ, तापनि हामी प्रयत्नशील छौँ। भर्खरै मैले एउटा लघुकथा वाचन गरेँ र हाम्रो सरलाई जोड्नलाई बडो कष्ट भइरहेको छ। अहिले पनि सम्बन्ध विच्छेद भइसकेको अवस्था छ। म एकचोटि प्रयास गरौँ सरलाई, मैले गर्दा हुन्छ कि। मैले पठाएको छु। निरौला प्रसाद नारायण सर पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। मैले अहिले यति भने र धेरै मित्रहरू देखिरहेको छु। अब उहाँहरूको नाम म एकचोटि एक फेर भट्याउने छु। प्रेमपुन मगरले अभिवादनका साथ उपस्थित हुनुहुन्छ। यहाँ धुनले बाल्यकालको याद दिलायो भन्नुभएको छ। मलाई पनि त्यही भएको कारणले मैले कोसिस गरेको हो। र अर्को एन्जल निरुले पनि अभिवादनका साथ उपस्थिति जनाउनु भएको छ। मनोहरजी पनि अभिवादनका साथ उपस्थित जनाउँदै हुनुहुन्छ। गजल आचार्य नानीलाई जन्मदिनको मङ्गलमय शुभकामना भनेर एन्जल निलोले आफ्नो भावना व्यक्त गर्नुभएको छ। त्यसै गरेर तुलसी पण्डित सरले पनि अभिवादन गर्नुभएको छ। रमेश मोहन अधिकारी सर अभिवादनको साथ उपस्थित हुनुहुन्छ। दुर्गा तिवारी राजनले पनि सबैमा जय होस् भन्दै आफ्नो अभिवादनका साथ उपस्थिति जनाउनु भएको छ। तुलसी पण्डित, हिमराज अधिकारी, मनोहर पोखरेल, लक्ष्मण ग्यावाली लगायतका मित्रहरूले चाहिँ यहाँ मन्त्रमुग्ध हुने स्वर र धुन भनेर प्रशंसा गर्नुभएको छ र आफ्नो उपस्थिति दर्शाउनु भएको छ, अभिवादन टक्र्याउनु भएको छ। प्रतिज्ञा पनि उपस्थित हुनुहुन्छ। त्यस्तै तुलसी पण्डितले धीरकुमार सरलाई नमन भन्दै हुनुहुन्छ। तर हामी सरलाई जोड्न निकै कोसिस गर्दा गर्दै पनि असमर्थ भइरहेको अवस्था छ र मैले इन्भाइट पनि फेरि पठाइसकेको छु। अब सर पक्कै पनि जोडिनुहुन्छ होला। रमेश हाम्रो तुलनाथ गुरु पनि उपस्थित हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ। शारदा म्याडमले पनि अभिवादनका साथ उपस्थिति दर्शाउनु भएको छ। निरुला प्रसाद नारायण पनि नमस्कार सबैमा भन्दै आउनुभएको छ। शान्ता तिमसिना म्याडम पनि उपस्थित हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत नमस्कार सम्पूर्ण मित्रहरूमा भन्दै हाम्रा आजका विमर्शक धीरकुमार श्रेष्ठज्यूलाई जोड्नलाई बडो कठिन भइरहेको छ। म प्रयास त गरिरहेको छु, सरले पनि बडो गरिरहनु भएको छ, रिक्वेस्ट पठाइरहनु भएको छ, तर अहिले सफलता प्राप्त भइरहेको छैन, के भयो पनि। अनि लता केसी म्याडम पनि उपस्थित हुनुहुन्छ, कल्पना भण्डारी पनि उपस्थित हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई एकमुष्ट स्वागत नमस्कार भन्दै हाम्रा विमर्शक धीरकुमार सरको प्रयत्न आज अलि अप्ठ्यारो भइरहेको छ, किन हो यो जाडोको मौसम आएकोले हो कि के हो बुझ्न सकिएन। त्यस्तै म यहाँ मित्रहरूलाई स्वागत गरिरहेको छु। हाम्रो सर जोडिने तर्खरमा हुनुहुन्छ, एडिङ त भनिरहेको छ। मनोहर पोखरेल, हेम अधिकारी, जमर ज्यामेरेली, हेमराज अधिकारी, तुलसी पण्डित, प्रेमकुन मगर, दुर्गा तिवारी राजन लगायतका हाम्रा श्रोता मित्रहरूमा एकमुष्ट अभिवादन। राधिका शर्मा, कल्पना भण्डारी, शान्ता तिमसिना, शारदा भण्डारी, विष्णु गौतम, द्वयनाथ सुवेदी, लक्ष्मी थापा लगायतका हाम्रा स्रष्टा मित्रहरूमा पुनः स्मरण गर्दै स्वागत गर्दै म हाम्रा अतिथिज्यूलाई, विमर्शकज्यूलाई भित्राउन असमर्थ भएको बोध गराउँछु। यहाँ भन्छ नो रिप्लाई, के के भन्दैछ, कस्तो अप्ठ्यारो भयो आज मात्रै हो मैले त्यो अप्ठ्यारो महसुस गरेको। इन्भाइट पठाइसकेको देखाउँछ। ए यहाँबाट सरले पनि पठाइरहनु भएको छ, म एक्सेप्ट गरिरहेको छु। एडिङ भनेर म मेरो स्क्रिनमा देखाइरहेको छ र सर यहाँ जोइनिङ भनेर तल पनि ए बल्ल बल्ल। सर हार्दिक स्वागत, नमस्कार।
हस्, नमस्कार।
बडो कठिन भयो आज एकछिन,
हजुर, यहाँ हजुर
सफल भएका छौँ, अब एक खुसी लागेको छ।
हस्, यहाँ नेट नै स्लो भएको जस्तो लाग्यो, त्यसले होला।
हजुर, यो मैले एउटा लघुकथा वाचन गरेँ हाम्रो प्रतिज्ञाजीको।
हजुर।
अब सरले विश्लेषण गर्नुहुन्छ कि?
हस्, म सुनिराखेको थिएँ, जोडिन मात्रै नसकेको हो।
होइन, कोसिस गरिराख्नु, मैले पनि यहाँबाट गरेँ तर
हजुर। सबभन्दा पहिला त अब विच्छेद भन्ने लघुकथा पढ्नुभयो, हाम्रो सम्बन्ध चाहिँ जोडिन सकेन, विच्छेदै भइराख्यो पटक पटक। जे होस्, यो प्रविधिले कहिलेकाहीँ हामीलाई खेलाउँछ। सर्वप्रथम त अहिले मैले त्यहाँ देखेका थिएँ गजल आचार्यको जन्मोत्सव भोलि भन्नुभएको थियो, त्यसको लागि शुभकामना छ। र यहाँहरू सम्पूर्ण सञ्चालक निर्मलन समूहलाई पनि हार्दिक आभार प्रकट गर्छु। र यहाँले प्रतिज्ञाले मेहेलकुना सुर्खेतबाट लेख्नुभएको विच्छेद शीर्षकको लघुकथा पढिसक्नु भएको छ र यहाँहरूले जानकारी दिनुभए अनुसार अब यो आजको जति पनि लघुकथाहरू छ त्यो चाहिँ अब यो महिला हिंसा विरुद्धको चाहिँ नि सन्दर्भमा यहाँहरूले सम्प्रेषण गर्नुभएको छ। अब म थोरै पहिला जानकारी, मलाई थाहा भएको जानकारी दिन चाहन्छु। अचेल महिला हिंसा भन्दा पनि लैङ्गिक हिंसा भन्ने गरेको छ। यद्यपि अब लैङ्गिक हिंसाभित्र पनि महिला हिंसा नै अगाडि आउँछ। र अहिले चाहिँ नि यो नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म अन्तर्राष्ट्रिय मानव अधिकार दिवसका सन्दर्भमा 16 दिने यो लैङ्गिक हिंसा विरुद्धको अभियान चाहिँ चलिराखेको छ। अब यो 1995 इस्वी सम्मतमा बेजिङमा एउटा चौथो विश्व महिला सम्मेलन भएको थियो संयुक्त राष्ट्र सङ्घको आयोजनामा। त्यसले एउटा घोषणा के गरेको थियो भन्दाखेरि लैङ्गिक मूल प्रवाहीकरणको नीतिको रणनीतिको घोषणा गरेको थियो। त्यसपछि नै वास्तवमा यो लैङ्गिक हिंसासँग सम्बन्धित थुप्रै कुराहरू अगाडि आउन थालेको हो र वर्षै वर्ष यो विरुद्धको दिवस पनि मनाउने गरिआइएको छ। त्यही सन्दर्भमा प्रतिज्ञाले लेख्नु भएको विच्छेद शीर्षकको जुन लघुकथा छ, एक त उहाँ कर्णाली प्रदेशबाट हुनुहुन्छ, मेहेलकुना सुर्खेत भनेपछि उहाँले जुन लघुकथा लेख्नु भएको छ त्यसमा चाहिँ अब दुईटा पुस्तालाई अगाडि सार्नु भएको छ। एउटा पुस्ता छ परम्परालाई अनुसरण गरेर बसिराखेको छ र उसलाई के छ भन्दाखेरि अब जसले लैङ्गिक हिंसा गरेको छु भनिराखेको भनौँ न भन्नुपर्ने हो उसलाई पनि थाहा छैन र जसले लैङ्गिक हिंसा बेहोरिराखेको छ उसलाई पनि त्यो चाहिँ लैङ्गिक हिंसा हो भन्ने कुरो चाहिँ बोध नभइराखेको स्थिति छ र अब भए पनि त्यसका लागि कुनै पनि आवाज उठाउन नसकिराखेको स्थिति चाहिँ छ एउटा पुस्तामा। अघिल्लो पुस्ता यो किसिमको छ। तर पछिल्लो पुस्ता के छ भन्दाखेरि यो लैङ्गिक हिंसाको चेतनालाई प्रस्तुत गर्न सक्ने भएर चाहिँ देखा परेको छ। त्यस कारण यो नयाँ पुस्ताले लैङ्गिक चेतना जुन प्रस्तुत गर्न सक्ने भएको छ त्यसैलाई प्रस्तुत गर्न चाहिँ यो लघुकथा अग्रसर भएको म देख्छु। अघि नै मैले निवेदन गरेँ, दुई पुस्ताको कुरो छ। र अब यसमा अर्को एउटा कुरो के पनि छ भन्दाखेरि पछिल्लो पुस्ताको लैङ्गिक जुन विभेद छ अथवा हिंसा छ त्यो सतहमा देखा पर्न थालिसकेको छ। वास्तवमा उनीहरूले यसको पहिचान गर्न सक्ने भएका छन् पछिल्लो पुस्ता। यद्यपि अघि मैले निवेदन गरेँ अघिल्लो पुस्ता चाहिँ यो पहिचान गर्न सक्ने अवस्थामा पनि छैन। त अब यो भइसकेपछि उनीहरू के गर्न सक्छन् नयाँ पुस्ता भन्दाखेरि अघिल्लो पुस्तामा विद्यमान रहेको जुन लैङ्गिक विभेद हो त्यसलाई चाहिँ सहज ढङ्गले प्रकट गरिदिन सक्ने भएका छन्। त्यही कुरालाई उत्खनन गरेर चाहिँ प्रकाशमा ल्याउने काम यो नयाँ पुस्ताले बठ्याइपूर्वक यो लघुकथामा सम्पन्न गरेको छ। वास्तवमा यहाँ छोरीले बाउलाई चाहिँ आफ्ना कुरा बताएको जस्तो गरेर वास्तवमा आमाको पीडा चाहिँ उसले लघुकथामा बताएकी हो। र यसका लागि के छ भन्दाखेरि पछिल्लो पुस्ता आफैलाई बलिवेदीमा होमेर देखाउनु परेको छ अथवा आफैलाई परेको जस्तो गरेर त्यो लैङ्गिक हिंसाको जुन घटना छ त्यो चाहिँ आफैमा परेको जस्तो गरेर अघिल्लो पुस्ताको चाहिँ जुन पीडा हो त्यसलाई देखाउन खोजिएको छ वास्तवमा।
यही कुरो चाहिँ यो लघुकथाको सार हो भन्ने मैले बुझेको छु। र यसलाई उहाँले के छ भन्दाखेरि एकदमै थोरै शब्दमा जरा गाडेर बसेको जुन लैङ्गिक हिंसाको पाटो छ, जसलाई अघिल्लो पुस्ताले चाहिँ उत्खनन गरेर देखाउन सकिराखेको छैन, त्यसलाई उहाँले चाहिँ नि बाहिर ल्याएर देखाइदिनु भएको छ। अब एउटा कुरो के हुन्छ भन्दाखेरि हामी सन्तानका लागि जिम्मेवार चाहिँ हुन्छौँ, सन्तानले दुःख नपाओस् चाहिँ भन्छौँ, तर त्यही परिप्रेक्ष्यमा राखेर चाहिँ आफ्नो समकालीनलाई हेर्दैनौँ, भनेको पतिले पत्नीलाई हेर्दैन, जबकि त्यही पत्नीबाट जन्मिएको सन्तानले चाहिँ नि कुनै पनि किसिमको दुःख नपाओस् भन्ने सोच चाहिँ अभिभावकमा रहन्छ। हो, त्यही न्यायिक निरूपण हुन नसकेको पत्नीको जुन पीडा हो त्यसलाई चाहिँ यो लघुकथामा देखाइएको हो वास्तवमा। र अर्को एउटा महत्त्वपूर्ण कुरो भनेको उहाँले चाहिँ यहाँ थोरै शब्दमा धेरै कुरोहरू बताउनु भएको छ र यो संक्षिप्तता चाहिँ यो लघुकथाको लागि निकै प्रशंसनीय देखा पर्छ वास्तवमा। यति भनेर मैले चाहिँ नि अब दोस्रो लघुकथातिर लाग्नको लागि अनुरोध गरेँ।
सर धन्यवाद, यहाँले सटिक रूपमा मिठो टिप्पणी गरिदिनु भयो। हाम्रो प्रतिज्ञाजीले केही खुराकहरू अन्तिमतिर पाउनुहुनेछ होला अवश्य। उहाँ यहाँ उपस्थित हुनुहुन्छ, नमन भन्दै आउनुभएको छ। अम्बिका धिताल म्याडमले पनि अभिवादनका साथ उपस्थिति दर्शाउनु भएको छ। हाम्रो मनोहरजीले कथा राखिदिँदै हुनुहुन्छ। त्यसै गरेर निरुला प्रसाद नारायण पनि सबैमा नमस्कार भन्दै हुनुहुन्छ। नमन भन्दै हार्दिक नमस्कार भन्दै शान्त तिमसिना आउनुभएको छ। हेम अधिकारी जमर ज्यामेरेली नमस्कार भन्नुभएको छ उहाँले। सुरेश कुमार पाण्डे, इन्दिरा चापागाई, नवराज शर्मा, हेम प्रसाद न्यौपाने, श्री प्रसाद पोखरेल, शारदा रचना शर्मा, राजकुमार कार्की, रोशन पराजुली लगायतका मित्रहरूले अभिवादनका साथ आफ्नो उपस्थिति दर्शाउनु भएको छ। उहाँहरूप्रति एकमुष्ट स्वागत नमस्कार भन्दै म दोस्रो लघुकथा वाचन गर्नतिर गइरहेको छु। मैले वाचन गर्ने दोस्रो लघुकथाको शीर्षक छ स्वर्ग। यो महिला हिंसा अन्त्य दिवसको अवसरमा लेखिएको लघुकथा हो। स्वर्ग शीर्षकको तुलसी पण्डितजीको लघुकथा यसरी अगाडि बढेको छ। सभ्य समाजको निर्माण गरौँ, रामदास यही कुरामा वकालत गरिरहन्थे। उनी गाउँको प्रत्येक घरमा पुगिरहन्थे। घर घरमा गएर महिला हिंसा अन्त्य गर्न प्रोत्साहन गर्थे। महिलामाथि कुनै अन्याय भए आफूलाई खबर गर्न सुझाव दिन्थे। अझ भन्थे, महिला पुरुष समान हुन्, मानौ एक रथको दुई पाङ्ग्रा, एकको अभावमा रथ हिँड्न सक्दैन। रामदास भएको ठाउँमा एक महिलाले जाहेरी दिइन्, म अन्यायमा परेँ। रामदास आएर कुरा बुझे, के भयो तिमीलाई? मैले धेरै सहेँ, अब अति भयो र तपाईँलाई जानकारी गराएको। के कुरामा अति भयो? तिमीमाथि लोग्ने रक्सी खाएर मलाई सधैँ पिट्ने गर्छन्। खोइ हर्के हर्के आयो, ऊ कालो निलो भयो। मैले तिमीलाई के भनेको थिएँ याद छ? हामी सबै महिला हिंसा अन्त्यमा लाग्नुपर्छ। तिमीले नमानी आफ्नो श्रीमतीमाथि अभद्र व्यवहार गरेछौ, अब सजायको भागीदार हुनेछौ। उस्तै परे जेलको बास। सर, मैले गल्ती गरेँ, अब आइन्दा म आफै महिला हिंसा अन्त्य गर्न अगाडि बढ्छु। उनले आफ्नो क्षेत्रका सबै मानिसलाई भेला गरे, भेला हुन अनुरोध गरे। उनले सबैलाई सम्बोधन गर्दै भने, महिला पुजिएको ठाउँमा ईश्वर पनि खुसी हुन्छन्। त्यसैले महिलामाथि हिंसा होइन, उनीहरूमाथि सम्मान गर्न सिकौँ। उनीहरूको सम्मान हुनु नै सबैको सम्मान हुनु हो। कानुनी तवरबाट मात्र उनीहरूको सम्मान हुँदैन, घर, टोल, गाउँ क्षेत्र हुँदै राष्ट्रले नै उनीहरूको सम्मान गर्नुपर्छ। नारी सम्मानित भएको घर स्वर्ग हुन्छ। अब सबैले यसलाई मध्यनजर गरेर अगाडि बढ्नुहोला, नत्र कानुनी सहारा लिनुपर्नेछ। अहिले रामदासको नाउँमा खुसियाली छ। अहिले रामदासको गाउँमा खुसियाली छ। उनीहरू भन्ने गर्छन्, जहाँ नारीको सम्मान हुन्छ त्यहाँ ईश्वर पनि खुसी हुन्छ भन्ने कुरा साँच्चै रहेछ। यसरी लघुकथा अन्त्य भएको छ। यो सुन्दर लघुकथा लेख्नुभएको थियो तुलसी पण्डितजीले। यसको शीर्षक स्वर्ग थियो। अहिले म यति नै कथा यहीँ समाप्त भइसकेको छ र म यसको विमर्शका लागि हाम्रा आदरणीय विमर्शक धीरकुमार सरलाई अनुरोध गर्दछु।
धन्यवाद। अब तुलसी पण्डितले लेख्नुभएको जुन स्वर्ग शीर्षकको लघुकथा छ, यो लघुकथाको अन्त्यको जुन वाक्य छ त्यो चाहिँ वास्तवमा विचार वाक्यका रूपमा आएको छ। र अब यो लघुकथाको शीर्षक उहाँले स्वर्ग भनेर राख्नुभएको छ। वास्तवमा यो स्वर्ग चाहिँ त्यो इन्द्रको राज्य भएको स्वर्ग होइन कि न्यायिक व्यवस्था कायम रहेको स्वर्ग हो, होइन? जुन ठाउँमा चाहिने न्यायिक व्यवस्था कायम हुन्छ, अझ समन्याय भन्नुपर्छ, त्यो ठाउँ चाहिँ सुखदायक हुन्छ भन्ने अर्थमा उहाँले यो शीर्षक रोज्नु भएको हो। र अब उहाँले लघुकथाको अन्त्यमा जुन विचार वाक्य लेख्नु भएको छ, त्यो विचार वाक्य चाहिँ वास्तवमा मनुस्मृतिमा एउटा दुईटा श्लोक छ, म त्यो पढ्ने अनुमति चाहन्छु। त्यसले धेरै कुरा चाहिँ प्रकट गर्छ, प्रकाश पार्छ भन्ने मैले बुझेको छु। यत्र नार्यस्त पूज्यन्ते रमन्ते तत्र देवता, यत्रैतास्तु न पूज्यन्ते सर्वास्तत्राफलाम क्रिया। अब यसको अर्थ चाहिँ, हुन त म संस्कृतको विद्यार्थी होइन, तर मैले यो कतैबाट निकालेको हो। नारीको जहाँ पूजा हुन्छ त्यहाँ देवता पनि रमाउँछन् भन्ने चाहिँ नि यो अर्थ हुन्छ। र त्यही ठाउँमा देवताको वास हुन्छ भनेको जहाँ नारीको पूजा हुन्छ त्यहाँ चाहिँ देवताको वास हुन्छ भनिएको। अब यसको विपरीतमा के पनि भनिएको छ भन्दा जहाँ नारीको सम्मान र पूजा हुँदैन त्यहाँ चाहिँ गरिएको समस्त राम्रा कामहरू पनि विफल हुन्छ भनेर भनेको छ। अब यसरी हेर्ने हो भने मनुस्मृतिले नारीलाई चाहिँ सर्वोच्च स्थानमा राखेको देखिन्छ। त्यसै गरी अर्को एउटा श्लोक पनि मैले भेटेको छु, नारीसँगै सम्बन्धित छ। शोचन्ति जामियो यत्र विनश्यतांसु तत्कुलम न शोचन्ति तु यत्रैता वर्धते तद्धि सर्वदा। यहाँ थुप्रै संस्कृतज्ञहरू हुनुहुन्छ, उहाँहरूको अगाडि मैले कति शुद्ध उच्चारण गर्न सकेँ, अशुद्ध उच्चारण गर्न सकेको भए माफ पाऊँ। तर जसको अर्थ हुन्छ, अहिले मैले पढेको श्लोकको अर्थ भनेको जुन कुलमा नारीले कष्टपूर्ण जीवन बिताइरहेकी हुन्छ त्यो कुलको पतन निश्चित छ भनेर भनेको छ। यसको ठ्याक्कै उल्टो, जहाँ नारी खुसी हुन्छन् त्यो कुल चाहिँ सदैव सफल र समृद्ध हुन्छ भनेर भनेको छ। अब यो किन त भन्ने सन्दर्भमा वास्तवमा हामीले हेर्ने हो भने नारीलाई मातृशक्ति पनि भनिन्छ, नारीलाई धरतीको उपमा पनि दिइन्छ, नारीलाई जननी पनि भन्छौँ हामी, नारीलाई चाहिँ सृष्टिकर्ता पनि भन्छौँ हामी। र उसमा सबैभन्दा ठुलो कुरो के हुन्छ भन्दाखेरि मातृत्व हुन्छ। अब यति धेरै कुरो भएको, अब जुन अब मातृशक्ति हुन्छ त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि सहनशील हुन्छ, उसमा प्रेम हुन्छ, उसमा करुणा हुन्छ, सिर्जना त हुने नै भयो, र उसमा माधुर्य र प्रज्ञा पनि हुन्छ। यसकारण नारी चाहिँ समाजमा सम्मानित हुनुपर्छ भन्ने कुरो यो मनुस्मृतिले अगाडि सारेको कुरो हो। यही कुरोलाई उहाँले के गर्नुभएको छ त भन्दाखेरि तुलसी पण्डितजीले चाहिँ नि स्वर्ग शीर्षकको लघुकथामा प्रस्तुत गर्नुभएको छ। र अर्को एउटा कुरो के छ भन्दाखेरि मान्छेले हिंसा चाहिँ नि मानव भएर गर्दैन। हुन पनि हो, मान्छेमा दुईटा वृत्ति हुन्छ, एउटा मानवीय वृत्ति हुन्छ, अब त्यसलाई देवत्व पनि भन्छन् कतिले, अर्को चाहिँ राक्षसी वृत्ति हुन्छ। जति बेला मानिस चाहिँ के हुन्छ भन्दाखेरि राक्षसी वृत्तिमा चाहिँ नि चलिराखेको हुन्छ, त्यस बेला मात्रै उसले हिंसा गर्छ भनेर भनिन्छ। जति बेला मानिस चाहिँ मानवीय रूपमा हिँडिराखेको हुन्छ त्यति बेला उसले हिंसा गर्दैन भनिन्छ। त्यसकारण सबैभन्दा ठुलो कुरो चाहिँ के हुन्छ भन्दाखेरि मानवमा त्यो मानवीय वृत्तिको आरोपण गर्नु र मानिसमा रहेको राक्षसी वृत्तिबाट उसलाई मुक्त गराउनु चाहिँ सबैभन्दा ठुलो कुरो हुन्छ। त्यसकारण हो यही कुरो चाहिँ के गरिएको छ भन्दाखेरि यो लघुकथामा पनि गरिएको छ। र यसमा पनि के भनिएको छ भन्दाखेरि अब त्यो राक्षसी वृत्तियुक्त मान्छेबाट राक्षसी वृत्तिलाई निकालेर उसमा चाहिँ हामीले देवत्व अथवा मानवीय प्रवृत्ति चाहिँ नि आरोपण गर्ने हो भने यो जुन अब मातृतुल्य नारी छ उसप्रतिको जुन हिंसा हो त्यो चाहिँ समाप्त भएर जान्छ भन्ने कुरोलाई चाहिँ उहाँको यो लघुकथाले व्यक्त गरेको चाहिँ देखिन्छ। अब यो मानिसबाट यो राक्षसी वृत्ति चाहिँ कसरी निकाल्ने त भन्ने सन्दर्भमा चाहिँ लघुकथाको जुन एउटा उपाय छ त्यो भनेको चाहिँ के हो भन्दाखेरि यसलाई यदि सही तरिकाले भनौँ न सम्झाएर निकाल्न सकिन्छ, त्यो मानिसबाट राक्षसी वृत्तिलाई सम्झाएर निकाल्ने र उसमा नारीप्रतिको सम्मान भाव जगाउने, यदि उसले त्यो सम्झाउँदाखेरि मान्दैन भने चेतावनी दिएर भए पनि उसमा चाहिँ 180 डिग्रीको परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरोलाई यो लघुकथाले सम्प्रेषण गरेको मैले चाहिँ बुझेको छु। त्यसकारण उहाँको यो लघुकथा एक किसिमले भन्ने हो भने एउटा आदर्श स्थितिको चाहिँ नि प्रक्षेपण हो भनेर भन्नुपर्ने अवस्था देखिन्छ भनेर मैले यति निवेदन गर्दै तेस्रो लघुकथा वाचनको लागि अनुरोध गरेँ। सुनिएन, सुनिएन तपाईँको।
म भोलिहाल्दो रहेछु।
म्युट भयो।
धन्यवाद सर, यहाँले तुलसी पण्डितजीले भन्नुभएका कुराहरूलाई नारीका विषयमा यहाँले झन् प्रष्ट पारिदिनु भयो। म यो नारी महिला हिंसा अन्त्य दिवस भनेर यो अभियान चलेको थियो। यो चाहिँ 7 फेब्रुअरी 2000मा संयुक्त राष्ट्र सङ्घको महासभाले 25 नोभेम्बरलाई अन्तर्राष्ट्रिय महिला हिंसा अन्त्य दिवसका रूपमा मनाउन थालेको औपचारिक रूपमा सुरुवात गरेको कुरा यहाँ हामीले बुझ्नु पर्दछ। 16 दिनसम्म चल्ने अभियान यो हो भनेर जनाइएको छ। यो आजदेखि डिसेम्बर 10सम्म यानि अस्तिदेखि चल्यो। हरेक 10 मिनटमा एकजना महिलाको हत्या हुन्छ, यसको विरुद्ध आवाज उठाउँ भन्ने उद्देश्यका साथ 2024को नारा पनि यो दिवसमा राखिएको छ। यो महिला हिंसा अन्त्य दिवसका रूपमा मनाउन थालिएको चाहिँ 1981देखि हो। यसको पछाडि पनि कारण छ। डोमिनिकल रिपब्लिकमा तत्कालीन समयमा त्यहाँका तानाशाह राफेल दुलिजाले 3 महिना अधिकारकर्मीलाई क्रूर हत्या गरे। 3 महिला अधिकारी कर्मीहरूलाई क्रूर रूपमा हत्या गरे। उनको निर्देशनमा भएको यो दिदीबहिनीको हत्या थियो। यस हिसाबले यस वर्षलाई नारी महिला हिंसा अन्त्य दिवसको रूपमा मनाउन थालेको चाहिँ 45औँ हो भनेर यहाँ देखाइएको छ। Every 10 minutes a woman is killed, no excuse.
अहिलेको नारा रहेछ महिला हिंसाको अनेक अनुहारहरू भनेर यस वर्ष महिला हिंसाका प्रकार र प्रवृत्तिलाई विशेष केन्द्रमा राखेर विभिन्न कार्यक्रमहरूका साथ मनाइँदैछ भनेर जानकारी प्राप्त भएको छ। सोही सिलसिलामा लघुकथा प्रतिष्ठान नेपालले पनि लघुकथाकै माध्यमबाट जनचेतना जगाउनलाई यो अभियान सञ्चालन गरेको थियो र यहाँ प्राप्त भएका 111 लघुकथामध्ये यहाँ केही कथाहरू आज हामीले वाचन गरिरहेका छौँ। तेस्रो लघुकथा नारी हिंसा सम्बन्धी छ। नारी हिंसा त्रिलोचन ढकालले लेख्नु भएको हो, लेखिएको छ। मारा आवाज घन्केको सुनियो। नानीले जितिन् हाँस्दै उनले भने, पैसा देउ बाबु, उनले आदेश गरे। नानीले हात थापिनन्, अभिवादनको शैलीमा प्रस्तुत भइन्। बाबुका गोडाले जल खाऊ नानी, उनले भने। नानी टसको मस भइनन्, मुसुक्क मुस्कुराइन् मात्र। ल नानी खुट्टामा ढोग गर, कसैले भने। उनी तनक्क तन्केर सम्मानको सङ्केतमा उभिरहिन्। उनले खाएर छाडेको कसारको धुलो खाऊ त नानी, उनले परक्क अर्कोतिर नजर घुमाइन्। आज चतुर्थी पूजा, जीवनभर गर्नुपर्ने नारी कर्तव्यको सुरुवात गर्नुपर्छ क्या नानी, पुरोहितले आग्रह गरे। दुलहीको आवाज प्रस्फुटित भयो, हस् गुरु, मैले सुरु गरिसकेको छु। 2081 मङ्सिर 8 गते आनन्द आश्रम फाफरथुम स्याङ्जा भनेर यो लघुकथा यहाँ समाप्त भएको छ। यस लघुकथाको विमर्शका लागि मैले अनुरोध गरेँ।
धन्यवाद नन्दलालजी। त्रिलोचन ढकालले आनन्द आश्रम फापरथुम स्याङ्जाबाट नारी हिंसा शीर्षकको चाहिँ नि यो लघुकथा सम्प्रेषण गर्नुभएको छ। अब यो चाहिँ अब उहाँको बसाइ पनि आनन्द आश्रम, अब यो हिंसाविहीन समाज र परिवार देश भयो भने त्यो यसै पनि आनन्दको आश्रम हुन्छ भन्ने उहाँको चाहिँ नि एउटा उद्देश्य पनि हुन सक्छ। त्यसै कारण उहाँले चाहिँ आनन्द आश्रम भनेको चाहिँ अब एक किसिमले भन्ने हो भने विभेद रहित न्यायिक आश्रम हुनुपर्छ यो। र उहाँ चाहिँ यो लघुकथामा के भन्नुहुन्छ त भन्दाखेरि मेरो विचारमा हाम्रो जुन हिन्दू धर्म र संस्कार छ, यो हिन्दू र धर्म संस्कारमै वास्तवमा के छ त भन्दाखेरि विभेदहरू चाहिँ नि जरो गाडेर बसेको छ। कतिपय त त्यसलाई पहिलाउन सकिएला, कतिपयलाई पहिलाउन पनि गाह्रो हुन्छ। वास्तवमा हाम्रो हिन्दू धर्म र संस्कारभित्र उही पानीमा चिनी घोलिया जस्तो घोलिएर बसेको छ वास्तवमा। हो, त्यही संस्कारलाई चाहिँ नि त्यो छुट्याउने काम, अब एक किसिमले भन्ने हो भने पानीबाट चिनी निकाल्न त कठिन हुन्छ, तर उहाँले चाहिँ त्यसलाई यो लघुकथामा चाहिँ हाम्रा समाजमा विद्यमान रहेको धर्म र संस्कारका नाममा रहेको जुन विभेदहरू छ त्यसलाई चाहिँ यहाँ पहिलाउने प्रयत्न गर्नुभएको छ वास्तवमा। अब हाम्रो धर्म र संस्कारमा के छ त भन्दाखेरि पुरुष उच्च दर्जाको र नारी चाहिँ तल्लो दर्जाको भन्ने मुखले नभने पनि त्यो संस्कारभित्रै यो खालको व्यवहार चाहिँ नि थोपरिएको छ। वास्तवमा यो खालको व्यवहार चाहिँ प्रचलनमा रहेको छ। हो, त्यही कुरालाई उहाँले चाहिँ नि उत्खनन गरेर यसमा देखाउनु भएको वास्तवमा। र अब लघुकथाले के भनिराखेको छ त भन्दाखेरि यसरी हाम्रो समाजमा धर्म र संस्कारका नाममा जुन जरो गाडेर बसिराखेको संस्कारहरू छ, विभेदहरू छ, नारी र पुरुषलाई चाहिँ नि विभेद गरेर देखाउने, विभेद गरेर चाहिँ प्रस्तुत गर्ने जुन संस्कारहरू छ, त्यसको पहिलो कुरो त पहिचान हुन सक्नु पर्यो। र दोस्रो कुरो चाहिँ के छ भन्दाखेरि त्यस्ता चाहिँ नि जुन संस्कारहरू छन्, विभेदजन्य संस्कारहरू छन्, त्यसको हामीले परिहार गर्न सक्नुपर्छ। तब मात्र हामी चाहिँ लैङ्गिक हिंसा मुक्त हुन सक्छौँ भन्ने कुरो चाहिँ उहाँको लघुकथाले गरेको छ। र यसका लागि यस्ता विभेदजन्य संस्कारहरूलाई परिहार भनौँ न, परिहार गर्नको लागि आवश्यक परेको अवस्थामा चाहिँ मौन विद्रोह अथवा अवज्ञा समेत गर्न पछि पर्नुहुन्न भन्ने कुरो उहाँको यो लघुकथाले प्रकट गरिराखेको छ वास्तवमा। र यही सन्देश चाहिँ नि उहाँको यो लघुकथाले सम्प्रेषण गरिराखेको छ भन्नुपर्ने हुन्छ। अब हाम्रो संस्कारमा यस्ता विभेदजन्य चाहिँ कृत्यहरू के छ त भन्दाखेरि अब त्यहाँ उहाँले भन्नु पनि भएको छ, अब पतिको चाहिँ गोडाको पानी खानुपर्ने, अनि अब यो विवाह संस्कारका बेलामा चाहिँ नि अब जुवा खेलाउने र एउटाले जित्ने अर्कोले हार्ने, अनि त्यहाँ पनि के छ भन्दाखेरि लैङ्गिक हिंसाको पाटो छ। अनि त्यसै गरिकन अब पत्नीले पतिको खुट्टा ढोग्नुपर्ने संस्कार छ। अनि अब हुन त एउटाले अर्कोको जुठो खाने भनेर मैले चाहिँ नि सुनेको हो, तर उहाँले चाहिँ नि अब पतिको जुठो चाहिँ नि पत्नीले खानुपर्ने भन्ने कुरो छ। अनि यस्ता कुराहरूको सुरुवात चाहिँ वास्तवमा के छ भन्दाखेरि हाम्रो चाहिँ नि यो धर्ममा गणेशलाई चाहिँ नि देवताहरूको पनि अग्रणी देवता मानिन्छ र देवताहरूको पूजा गर्नुभन्दा अगाडि गणेशको पूजा गर्नुपर्छ भनेर एउटा गणेश चौथी नै पनि हुन्छ क्यारे। यो गणेश चौथीमा हामी त यो फलफुल चोर्नुपर्छ भनेर फलफुल चोरेर खान्थ्यौँ। अब तर यो धर्म र संस्कारको हिसाबले भन्ने हो भने यो हरेक शुभ कामको सुरुवात चाहिँ गणेशलाई पूजा गरेर गरिन्छ भन्ने जुन संस्कार छ हो, त्यो पनि के छ त भन्दाखेरि विभेदजन्य छ भन्ने कुरालाई उहाँले यो लघुकथामा उठाउनु भएको छ। त यसरी समष्टिमा भन्नु पर्दाखेरि हाम्रो धर्म र संस्कारमा जरा गाडेर बसेको जुन विभेदजन्य हिंसाका घटनाहरू छन् त्यसलाई चाहिँ नि हामीले अब पछिल्लो पुस्ताले आएर चाहिँ नि परित्याग गर्नुपर्ने जरुरी छ। त्यसका लागि के छ त भन्दाखेरि विभिन्न विधि विधानहरू गराइँदाको अवस्थामा त्यसको चाहिँ नवीन रूप पनि हामीले चाहिँ प्रस्तुत गर्न सक्नुपर्छ भनेर उहाँले के छ त भन्दाखेरि यहाँ मौन विद्रोह गरेर त्यो नयाँ रूप चाहिँ प्रस्तुत गर्नुभएको छ। यहाँ ठाडै नारावादी रूपले चाहिँ विरोध गरिएको छैन यस्ता चाहिँ सङ्कीर्ण प्रचलनहरूको। उहाँले चाहिँ के गराउनु भएको छ त भन्दाखेरि यहाँ चाहिँ मौन विद्रोह गराउनु भएको छ। र अब पुरुष र नारीका बीचको सम्बन्ध भनेको वास्तवमा विभेदबाट सुरु गर्ने होइन कि विभेद रहित क्रियाकलापहरूबाट सुरु गर्नुपर्छ भन्ने सन्देश चाहिँ नि अन्त्यमा उहाँको यो लघुकथाले दिएको देखिन्छ। एकले अर्कालाई होच्याएर, एकले अर्कालाई चाहिँ नि विभेदमा पारेर, एउटाले सम्मान गर्ने अर्कोले चाहिँ नि त्यो सम्मान थापी मात्रै राख्ने हिसाबले नारी र पुरुषका बीचको सम्बन्धलाई अगाडि बढाउने होइन, दुईटैका बीचका समान कृत्यहरूबाट सम्बन्धलाई अगाडि बढाउनुपर्छ अथवा सम्बन्धलाई सुरु गर्नुपर्छ भन्ने कुरो चाहिँ यहाँ प्रस्तुत गरिएको हो। वास्तवमा अब हाम्रो समाजमा के छ त भन्दाखेरि विवाहका अवसरबाटै के हुन्छ भन्दाखेरि एउटा नारी प्रकृति र एउटा पुरुषका बीचको सम्मिलन सुरु हुन्छ। त्यो सम्बन्धको सुरुवातमै यस्ता विभेदजन्य कुराहरूलाई हामीले परित्याग गरेर अबको दिनमा चाहिँ अगाडि बढ्न सक्नुपर्छ भन्ने कुरो उहाँको यो लघुकथाले बताइराखेको छ भन्ने मैले चाहिँ बुझेको छु। यति निवेदन गर्दै अब अन्तिम मानक लघुकथा वाचनको लागि मैले अनुरोध गरेँ।
धन्यवाद सर, यहाँले बडो मिठो विश्लेषण गरिदिनु भयो। हाम्रा धेरै मित्रहरूले यहाँको विश्लेषणबाट प्रभावित भएको अभिमत जाहेर गरिरहनु भएको छ। राजकुमार कार्की, रोशन पराजुली, प्रतिज्ञा, उमानाथ दाहाल, देवी भक्त तिमसिना, तिमल सेना, तुलसी पण्डित, इन्दिरा चापागाई लगायतका मित्रहरूले अभिवादनका साथ उपस्थिति जनाएर समीक्षा चाहिँ मननीय शोचनीय रहेको, ज्ञानवर्धक रहेको अभिमत व्यक्त गर्नुभएको छ। हाम्रो मनोहरजीले पनि कथाहरू राखिरहनु भएको छ। सम्पूर्ण मित्रहरूलाई एकमुष्ट हार्दिक धन्यवाद भन्दै म मानक लघुकथातिर गइरहेको छु। प्रा.डा. कपिल लामिछानेले लेख्नुभएको डाक्टरी शीर्षकको लघुकथा छ। यो बाहेक अरू सबै हाम्रो महिला मुक्तिसँग सम्बन्धितै कुराहरू थिए र यसले हामीले डाक्टरी शीर्षकको यो मानक लघुकथा चाहिँ फरक धारमा लेखिएको छ र यसलाई म सरस्वती वाचन गर्न अनुमति चाहन्छु। मन्त्री भएको महिना दिनमै उनी डम्म मोटाए, सारङ्गी भुँडी झ्याम्पे भयो, लुगा नयाँ नयाँ सिलाए, पुराना पात झरे नयाँ पात पलाए, पुराना पलङ फालिए नयाँ पलङ ल्याइए, पुराना सोफा फालिए नयाँ सोफा ल्याइए, पुराना गरगहना किचिए नयाँ गरगहना बनाइए, ढोका सानो भए ठुला बनाइए। एक दिन उनले सरकारी चिकित्सकलाई आफ्नो निवासमा बोलाएर भने, डाक्टर साहब कम खान्छु फेरि पनि मोटाइ बढेको बढै छ, नमोटाउने केही उपाय छ कि? चिकित्सकले जाँचेर सोचेर गमेर भने, छ हजुर, तर मन्त्रीज्यू हजुरले दाल भात कम खाएर मात्र के गर्नु, अरू थोक नै बढी बढी खानु भएछ, तपाईँ जति जति मोटाउनु भएको छ नि राष्ट्र त्यति त्यति दुब्लाउँदै गएको छ। खोला नाला पुल पुलेसा खाद्यान्न लत्ता कपडा कल कारखाना राजमार्ग राहत सामग्री तलब भत्ता पत्र पत्रिकाले त अझ के के हो के के लेखेका छन्। मन्त्रीज्यूलाई झनक्क रिस उठ्यो, तर उनले त्यसलाई थेपेर दबाएर राखे। उनी गम्भीर भए। उनले भने, डाक्टर साहब हुनुहुन्छ, अबदेखि म कम खान्छु, कति राम्रो डाक्टरी हजुरको। चिकित्सकले भने, तब त हजुर स्लिम। उनले अन्तमा भने, तब त हजुर स्लिम। उनले अन्तमा भने, हुन्छ म त्यसै गर्छु, तपाईँको फी पनि भोलि म घरमै पठाइदिन्छु। चिकित्सक हवस् भन्दै बाहिर निस्के। भोलिपल्ट उनका अगाडि एउटा खाम आयो, खोलेर हेरे, त्यसभित्र उनलाई दुर्गम जिल्लामा सरुवा गरिएको पत्र थियो। धन्यवाद। यसका साथ लघुकथा समाप्त भएको छ। अब हामी विमर्शकबाट केही कुराहरू सुनेर आजको कार्यक्रम टुङ्गिनेतिर लागेका छौँ।
हजुर
समय पनि ठिक्क सकिएको छ। सर, अब बाँकी मैले हजुरलाई दिएँ।
हुन्छ, थोरै म गरेर यहाँलाई पुनः बोल्न दिनेछु। यो मानक लघुकथा सुनिसकेपछि मैले यसबाट बुझेको एउटा दुईटा कुरो के हो भन्दाखेरि वास्तवमा मैले बेला बेला भन्ने पनि गरेको छु, साहित्य लेखन ध्वन्यात्मक हुनुपर्छ, व्यङ्ग्यात्मक हुनुपर्छ भनेर मैले भन्ने गरेका थिएँ। त्यो व्यङ्ग्यात्मकता चाहिँ वास्तवमा यहाँ मैले पाएँ। र लेखनमा व्यङ्ग्यात्मकताले के गर्छ भन्दाखेरि सौन्दर्य थप्ने काम गर्छ भन्ने मलाई लाग्छ। जस्तो यहीँनिर अब नेता मोटाउन त मोटाएको छ होइन, तर त्यो मोटाइ चाहिँ कस्तो रहेछ त? भौतिक मोटाइ रहेछ कि अरू नै खालको मोटाइ रहेछ त? त्यसलाई चाहिँ उहाँले व्यङ्ग्यात्मक पाराले भनेको घुमाएर भन्नुभएको छ। र अब डाक्टर भनेको त के हो भन्दाखेरि जहिले पनि रोगको पत्ता लगाउने व्यक्ति हो वास्तवमा। र यहाँ पनि डाक्टरले रोग चाहिँ पत्ता लगाएको छ, वास्तवमा सही तरिकाले पत्ता लगाएको छ। र उसले चाहिने त्यो रोग कसरी चाहिने समाधान हुन्छ भन्ने कुरो पनि उनले चाहिने भनेका छन् त्यहाँ। त यी जम्मै कुरोलाई यहाँ सोझो भाषामा भनिएको छैन वास्तवमा। अब यहाँ जुन कुरो व्यक्त गरिएको छ त्यो अभिधा अर्थमा व्यक्त गरिएको छैन, त्यसलाई व्यङ्ग्यात्मक अर्थमा चाहिँ व्यक्त गरिएको छ, व्यङ्ग्यात्मक ढाँचामा चाहिँ नै व्यक्त गरिएको छ। हो, यो चाहिँ के हो त भन्दाखेरि लेखनको एउटा सौन्दर्य हो। र अन्तिममा उहाँले अब लघुकथामा एउटा चाहिँ नै भनौँ न एक किसिमको अनायासैको चाहिने जुन समाप्ति हुनुपर्छ भन्ने पनि भनिन्छ कतिपय, त्यस्तो पनि उहाँले यहाँ दिनुभएको छ।
र यो जम्मै कुरो लेख्दै जाँदाखेरि उहाँले यहाँ कुनै पनि कुरो कृत्रिम ढङ्गले चाहिँ प्रस्तुत गर्नुभएको जस्तो मलाई लागेन। यहाँ जति पनि कुरो उहाँले भन्दै जानुभएको छ, यहाँ चाहिँ उहाँले सहज र स्वाभाविक ढङ्गले ए हो त नि भन्ने, पढ्ने व्यक्तिलाई ए हो त नि भन्ने पार्न सक्ने हिसाबले चाहिँ उहाँले लेख्दै जानुभएको छ। हो, हामीले मलाई पनि के लाग्छ भन्दाखेरि यस्तै लेखन लेख्न पाए चाहिँ कति उत्तम हुन्थ्यो भन्ने मलाई पनि लागिरहेको छ। अब कहिलेकाहीँ लेख्दै गयो भनौँ न, आदर्शका कुरा लेख्दाखेरि ठुलो हुन्छ भनौँ न, एक किसिमले साहित्य भनेको आदर्श हो र यहाँ चाहिँ राम्रा कुरा मात्रै लेख्नुपर्छ। साहित्यमा चाहिँ अब सबैलाई चित्त बुझ्ने कुरो मात्रै लेख्नुपर्छ भन्ने जस्तो कुरो हामीलाई लाग्छ वास्तवमा। लैङ्गिक हिंसा पनि के हो भन्दाखेरि खराब हो भन्ने कुरो एक ठाउँ थाहा छ, सबैलाई हामीलाई थाहा छ। अब त्यसका विरुद्धमा हामी सबै लाग्नुपर्छ भन्ने पनि थाहा छ। तर त्यसलाई लेख्दाखेरि चाहिँ नि एक किसिमले के भन्दाखेरि त्यो चाहिँ सहज ढङ्गले हाम्रो चाहिँ नि लेखनमा त्यो कुरो आओस्, हिंसाको कुरो आओस्। जस्तो यहाँ त्रिलोचन ढकालले लेख्नुभएको छ र यहाँ चाहिँ उहाँले साङ्केतिक प्रतीकात्मक ढङ्गले पनि लेख्नुभएको छ वास्तवमा, जुन उहाँले अब हाम्रो धर्म र संस्कारमा जरा गाडेर बसेको, हामीले थाहा पाउन कठिन हुने किसिमले बसेको जुन चाहिने विभेदको कुराहरू छ, लैङ्गिक विभेदका कुराहरू छ, त्यसलाई उहाँले चाहिँ यहाँ सहज ढङ्गले प्रस्तुत गर्नुभएको छ। हो, यही ढङ्गले चाहिँ नि वास्तवमा हामीले लघुकथामा चाहिने नाराका रूपमा भन्दा पनि लघुकथामा चाहिँ सहज ढङ्गले आफूले प्रस्तुत गर्न खोजेको विषयलाई प्रस्तुत गर्न सकियो भने त्यो लघुकथा अथवा जुनसुकै लेखन भनौँ न, यो सम्पूर्ण लेखनकै सन्दर्भमा पनि बढी प्रभावकारी हुन्छ भन्ने मलाई लागेको छ। मैले यति कुरो निवेदन गरेँ। यहाँहरूको वास्तवमा लघुकथा उत्कृष्ट छ, त्यसलाई लेखनमा चाहिने अलिकता थोरै कताकति परिष्कारको खाँचो त छ र अहिले मैले भनेको जुन सहज र स्वाभाविक लाग्ने ढङ्गले लघुकथालाई प्रस्तुत गर्न सकियो भने हामीले विषय मात्रै उच्च ठानेर हुँदैन कि त्यो विषयलाई प्रस्तुत गर्ने जुन माध्यम हो त्यो माध्यम पनि सहज र सरल हुनुपर्छ र सुपाच्य पनि हुनुपर्छ। अघि नै मैले भने पाठकले पढ्दाखेरि ए हो त नि, यो त मलाई थाहै थिएन, हुन हाम्रै वरपरका कुरा त रहेछ भन्ने खालको परोस हाम्रै समाजबाट चाहिँ पात्रहरू लिने हो, हामीले हाम्रै समाजबाट हामीले विषयवस्तुहरू लिने हो। तर त्यसलाई चाहिँ के भन्दाखेरि कृत्रिमता झल्किने गरी होइन कि सहजता झल्किने गरी चाहिँ नै प्रस्तुत गर्ने प्रयत्न गर्नुपर्छ भन्ने मलाई लागेको कुरो मैले यति निवेदन गरेर अब आजका कार्यक्रम सञ्चालकलाई मैले चाहिँ कार्यक्रमको जिम्मा दिएँ।
धन्यवाद सर। यहाँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सफल पारौँ भनेर मनोहर पोखरेलजीले बताउँदै हुनुहुन्छ। त्यसै गरेर हाम्रो तुलसी पण्डित सरले पनि यहाँ के लेख्नुभयो, धीर सरको कथाको समीक्षा मनमोहक छ, तर मेरो नम्र निवेदन छ कि लघुकथामा हुने गुणहरू समावेश भयो कि भएन, के कमजोरी भयो त्यो भए सुनमा सुगन्ध हुने थियो। मलाई लाग्छ हजुरको केवल लघुकथाको सार मात्र भयो कि भनेर उहाँले बताउनु भयो। र मैले सरलाई पहिले नै भनी पनि सकेको थिएँ, सुरु अन्तिमतिर सरले समग्र रूपमा भन्नुहुनेछ भनेर सोही बमोजिम सरको बानी र सरको तरिकालाई मैले थाहा पाएर अगाडि नै मैले निवेदन गरिसकेको थिएँ हाम्रा मित्रहरूलाई। र अन्तिममा यहाँहरूले सुझाव पनि पाइसक्नु भएको छ सरको तर्फबाट, यसमा अन्यथा केही भएको छैन, यसलाई यही रूपमा लिनुहोला। अब सुरुमै कसैले भन्न रुचाउँछ, कसैले अन्तिममा भनेर भए पनि सुझाव दिएकै हुन्छ। र यहाँ परिष्कारको खाँचो छ आदि इत्यादि भनेर सरले निकै ठाउँ ठाउँमा चाहिँ हामीलाई पृष्ठपोषण दिइरहनु भएको छ। सबै कुरा सुनेर सम्झेर हामी ज्ञान लिन सक्छौँ। यति निवेदन गरेँ मैले हाम्रा लघुकथाकार मित्रहरूलाई, साथै अहिलेसम्म हाम्रो कार्यक्रम निहालिरहनुभएका सम्पूर्ण मित्रहरूप्रति आभार व्यक्त गर्दै हाम्रो विमर्शक हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नु भएको छ र हामीलाई आफ्नो अनुभव दिएर आभारी तुल्याउनु भएको छ, यसका लागि आभार व्यक्त गर्दछु। रुद्र अधिकारी पनि यहाँ म देखिरहेको छु, मेनुका आचार्यलाई देखिरहेको छु, देवी भक्त तिमल सेनाजीलाई लगायत सम्पूर्ण मित्रहरूलाई पुनः स्वागत र नमस्कार भन्दै अब यहाँ नवराज शर्माले पनि शुभरात्रि भन्नुभयो, अब हामी पनि शुभरात्रि भन्दछौँ। धन्यवाद। अब टुङ्ग्यौँ होला सर।
हस्, हुन्छ, यहाँहरूले अवसर दिनुभयो यसका लागि यहाँहरू सबैलाई धन्यवाद र शुभरात्रि।